पुरै पसिनै पसिना भइहाल्छ नि फेरि।
मान्छे जाँदा क्याप क्याप हुन्छ फेरि म।
10, 11, 12, 13, 15, 16, 17। हेलो अनि नमस्ते सबैजनालाई। मलाई आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज हामी चाहिँ म र यामा चाहिँ यसो कति आज बस्ने भनेर आज शनिबार पनि क्लास थिएन, यत्तिकै फेरि बसिरहेको थियौँ भन्नुपर्छ। त्यही भएर आज हामी चाहिँ यता यो हेटौँडाको घुम्न माथि जान लाग्छौँ। कहाँ भन्दाखेरि हजुरहरूलाई म देखाउने नै छु। योभन्दा कहाँ भन्दाखेरि ए पढ्न सक्नुहुन्छ यहाँ के छ, अब म त भन्न सक्दिनँ, म त पढ्न सक्दैन होइन। त्यही भएर अब हामी चाहिँ जान लाग्छौँ। पाइकन रिचार्ज। अनि त्यसपछि हामी चाहिँ अब माथि मन्दिरसम्मको यात्रा हुन्छ सुरु। हामीलाई अब धेरै लामो छ कि बाटो, त्यही भएर हामीले नास्ताको लागि यो पनि तयार गरिसकेका छौँ। यसलाई लाग्छ धेरै तिर्खा भोक चाहिँ। अनि त्यसपछि हामी अब लाग्यौँ माथि बाटोतिर। अब कति लाग्छ थाहा छैन, कति लाग्छ हाम्रो बाटो?
लगभग लाग्छ होला 5-6 घन्टा।
5-6 घन्टा लाग्छ अरे। 5-6 घन्टामा हामी पागल पनि हुन्छ मलाई होइन। त्यही भएर मौसम दामी छ क्या यतातिर। हेटौँडातिर अलिअलि गर्दा विकास पनि दामी भइरहेछ है, दामी लाग्छ मलाई त। अनि त्यसपछि अब हामी यतिसम्म त जान्छौँ हिँड्छौँ, कति लाग्छ होइन, खुट्टा सुट्टा दुख्छ कि नै। अब त्यति माथि जाउन्जेलसम्म त अब भिडियो बनाउन सक्दिनँ भनौँ, हात पनि दुख्छ अलिकति, स्पेस पनि लामो हुन्छ।
आज राति आए 12 बजे हुन्छ, अरू त त्यस्तै हो।
तपाईँहरूले सुन्नुभयो भने आज 12 बजे आउनुहुन्छ अरे। अब अटो त जान्छ नै यहाँबाट त, त्यही पनि अब अटो गए पनि हिँड्दै रमाइलो गर्दै जाऊँ भन्ने उद्देश्यले अब हामी हिँड्दैछौँ।
के भयो भने
यतातिर अरूभन्दा पनि ढुङ्गाको सदुपयोग भइरहेछ क्या यहाँ, हेर नि। प्रवेश निषेध, जय शिवजी। कस्तो दामी छ है यो, ढुङ्गाको सदुपयोग गरिरहेछन् क्या यहाँ चाहिँ, मजाले सदुपयोग भइरहेछ भनौँ। यहाँबाट हामी कति किलोमिटर छ हामी यहाँबाट?
किलोमिटर त मलाई के थाहा होइन, त्यस्तै हो 7-8 घन्टा चाहिँ
7-8 घन्टा भनेपछि कति किलोमिटर होला हिँड्दै हामी माथि जाउँदैछौँ त?
जाने मात्रै 7-8 घन्टा,
जाने मात्रै 7-8 घन्टा, आउन त अझ 7 भनेपछि 14 घन्टा, 14 घन्टा लाग्छ।
लगभग 4-5 घन्टा लाग्छ होला आउनु।
अनि त्यसपछि आज अलि साँझ अलि खुट्टा चाहिँ बेसरी दुख्छ जस्तो लागिरहेछ। अगाडि बाटो बाटोमा ढुङ्गामा दामी पेन्ट गर्दैछन्। यो चाहिँ के होला ठ्याक्कै हेर्नुपर्दा गणेश भगवान्जी हात्ती। यसरी एउटा फोटो पाइदिए भए राम्रो हुन्थ्यो है यसरी होइन। हाम्रो उहाँ हुनुहुन्छ चित्तलजी। चित्तल त के भन्छ यसलाई, इच्छा नामै आएन कि ठ्याक्क भन्नुपर्दा नामै आएन। पानी लाग्यो? हँ? भर्खर भर्खर यहाँबाट आयौँ हामी। भर्खर भनेपछि कति अलिकति पनि हिँडेको छैन, ऊ पानी खान सुरु गरिसक्यो। यहाँ श्रीराम चाहिँ यहाँ हुनुहुन्छ। अनि
यो देखाउनु
वाह हो यस्तो हो कि यार, वातावरण प्रदूषण हुनबाट बचाउनुको मेन उद्देश्य हाम्रो आमा सरकार छन् है त। यस्तो अलिकति सोच भएपछि राम्रो हुन्छ। हेटौँडाको भ्यू यहाँबाट त्यस्तो अझै देखिन्न भनौँ होइन, अलि माथि गएपछि झन् खतरा देखिन्छ। सर यहाँबाट लाएर अनि त्यसपछि माथि पुग्नेसम्म चाहिँ अलिकति भिडियो पनि लामो हुन्छ होला। त्यसपछि हामी अलि माथिनिर पुगेको बेला भेटौँला। यहाँ म चाहिँ माथि गइसकेको छ भनौँ। उसको ऊ अलि लामो पनि छ, खुट्टा सेसी फाल्छ नि त, म त छोटो पनि छु, त्यही भएर हिँड्न पनि सक्दैन होला। अब अरूको स्कुटी हुन्छ र यसरी जान्छन्, हाम्रो त स्कुटी पनि छैन भनौँ, यत्तिकै मजाले हिँड्यो गयो। ल अलि माथि गएर भेटौँला है त। अनि त्यसपछि हामी अलिकति हिँडेर माथि पुगेको थियौँ। यो बाटोको कन्डिसन हेर्दा त अनि यहीँ ढलौँला जस्तो भएछ त। अनि यहाँदेखि सिधा माथि हेऱ्यो के सिँढी सिँढी चढेर आमा गाह्रो होला जस्तो भइसक्यो अहिले नहिँड्दै पनि। यत्तिकै सिँढी सिँढी हिँड्दै हिँड्दै चल्यो भने त अनि माथिदेखि त्यता त्यहाँदेखि माथिसम्म हो। रोक्न दौडेर जानुपर्छ क्या है।
है।
माथि जाँदासम्म त अनि पुरै पसिनै पसिना भइहाल्छ नि फेरि।
माथि जाँदाखेरि क्या क्या घुम्दै फेरि म मेरै त पसिना।
आधा हिँडे, आधा भर्खर हिँडेको थियौँ त पसिना, आधा पनि होइन अलिकति भाग हिँडेको थियौँ त पसिना आउन सुरु भइगयो।
आधा पनि हुँदैन।
अनि गाह्रो छ यार, कति ठाडो हौ यो सिँढी पनि ठाडै ठाडो छ त यार, अलिकति तेर्सो पनि छैन त।
खुट्टा दुख्न लागिसक्यो।
यहाँदेखि माथि, यहाँदेखि माथि माथि चढ्यो सरसी, यहाँदेखि त
म त हाला छु।
यहाँदेखि तलको दृश्य यताबाट देखाउँदा रातो र यतातिर देखाउँदा किन सिमेन्ट। ल यो पनि अलिकति नयाँ है त। म दौड्छु अब, उता माथि गइसकेको छ। ओहो सिँढी कति त्यो गर्ने बिर्स्यो यार, जाउँ क्या तल। सिँढी गन्दै आएको भए राम्रो हुन्थ्यो यार, सिँढी गर्ने बिर्सेछ
तर 15,000
सिँढी। आमा अब फाइनली हामी यहाँबाट ऊ तलबाट चाहिँ सिँढी चढ्दा चढ्दा यहाँ पुग्यौँ। अब फेरि हामी बाटोमा, फेरि हामी
15,000 सिडी छ साथी हो। के गरी बाँच्ने
यत्रो
भर्खरै 50 सिडी पनि घट्यो।
सिँढी चढेर अब फेरि बाटोमा आइयो। भिडियो लामो हुन्छ, आजको भिडियो चाहिँ बहुत लामो नै हुन्छ मलाई थाहा। अब
यस्तो सिडी छैन अब,
बाटो त लामो हुन्छ नि त सिँढी नभए पनि।
उकालो छ उकालो।
अनि फेरि उता भेटौँला है त। अनि फेरि हामी चाहिँ फेरि सिँढी चढ्न लाग्यो। सिँढी पनि कति चढ्ने हो, आज त मरिन्छ होला। म गन्छु है, यो सिँढी चाहिँ गन्छु है म। 1 2 3 4 6 7 8 10 11 12 13 15 16 17 18 19 20 21 23 24 25 26 28 29 30 31 32 33 34 38 39 40 42 43 45 46 48 49 50।
यताबाट दायाँ त अझै एक दिन
गर्न पनि सकिन्न, हिँड्दा हिँड्दा थाकिन्छ, गर्न पनि गाह्रो छ नि त। 53 54 55 56 57 59 60 61 62 60 65 66 68 69 70 71 73 75 76 77 78 79 80।
बाटोबाट गयो भने 1 घन्टा लाग्छ अझ 1 घन्टा।
बाटोबाट गएको, बाटोबाट कति लाग्छ अरे?
एक दिन
एक दिन। 81 82 83। अनि यो सिँढी चाहिँ 124वटा खट रहेछ नि यसमा। कता माथि, कता माथि हो, तलको पनि त्यस्तै 124वटा जति थियो होला, त्यता गर्न पाएन भनौँ न। यताको 124 रहेछ। अहिले कहाँ पुरै झारी झारी बाटो हिँड्न लाग्यौँ हामी त। यहाँ कस्तो थाकेको फिल भएको कि नै?
म त महाकसम बेहोसै भइसकेको छु।
कुन डायलग गरेर त्यो होला कि? ओके म ढलिगएँ होला, म थाकेँ, म त ढलिगएँ भनेर डायलग चाहिँ। अब हिँड्न पनि गाह्रो भइसकेको छ, अलिक माथि गएर भेटौँला है त। अनि केही समयपछि हामी चाहिँ हिँड्दा हिँड्दा थाकेर यहाँ आएर चोतेमा आएर बसेको छ।
मरिगयो।
यो हामी दुइटा नै हालत खराब भएको छ कि। कस्तो यार चढ्नु, उकालो चढ्नु पनि गाह्रो छ नि त यहाँ। त्यसको पेट। अब यहाँबाट चाहिँ हामी एकछिनमा जानुपर्छ। त्यसमा पानी अलिकति खाइहालौँ कि भने। अस्ति को गयो? यहीँबाट गएको?
हावा चलेको थिएन कि अस्ति यार।
आज हावा चल्यो।
अलिकति हावा चल्यो।
हावा चलाएको छ, अलिकति जोगिया छ भनौँ न, अलिकति पसिना अलिकति सुक्छ कि, नत्र त अनि गाह्रो हुन्छ नि फेरि हामीलाई त फेरि। एकछिन आराम गरेर हामी चाहिँ अब लाग्छौँ होला पनि। अहिले पछि माथि पुगेर भेटौँला है त। अहिले भिडियो गर्ने हालत पनि छैन है म मेरो त। यति टाढा आउनु पऱ्यो नि तलबाट। अहिले माथि गएर तपाईँहरूलाई त्यो भ्यू देखाउँछु है त।